त रोके नि त, रोक्न त रोके नि त। क्या गजब केपी ओलीले मध्यावधि घोषणा गरे भयो, यो पनि केटाकेटीको भाँडाकुटी खेले जस्तो भयो क्या।
भने
म नेता हुँ भन्ने खाइस नेता भन्ने देखाएको त हो त्यो होइन, म नेता हुँ भन्थ्यो नि त। बालेनलाई बोलायो भन्दैमा म पनि 4 पटक प्रहरीको हिरासतमा गएको छु क्या, म तर्सेको छैन नि त। मान्छे तर्सिन्छन् क्या, दिलभूषण पाठक गएर के हुन्छ, दिलभूषण पाठक के लुक्नुपर्ने,
उहाँले पनि कानुनलाई सघाउँदा हुन्छ।
कसो गर्नु पर्ने त। अदालत अख्तियार चाहिँ यति यति भयो, प्रमाणहरू प्रमाणले डुबिन आँट्यो। अदालतले यो दफाको यो अनुसार यसरी दिएको छ, लेखेको छ। जुन अहिले तपाईँले भाइरल भएको भिडियो भन्नुहुन्छ नि, त्यो कार्यक्रम चलाएको गृहमन्त्री हो के रवि लामिछाने, त्यही कार्यक्रम चलाएको।
त्यसो भन्ने
चक्र घुमिरहेको बेलामा लेखक परेको मात्रै हो। सिङ्गो सरकारले राजीनामा दिनुपर्छ क्या यसमा। गृहमन्त्रीको मात्र राजीनामा माग्नु चाहिँ बेकुफ हो तिनीहरूको, सरकारकै राजीनामा माग्नु, प्रधानमन्त्रीकै राजीनामा माग्नु। कुरोटीहरूको देश हो क्या यो। कानुन त भाउजूले बनाएको हो। त्यो अडियो कोसँग कसले कुराकानी गरेको, त्यो कुन तहको मान्छे हो? अब गृहमन्त्री राजीनामा दिए, अमरेश सिंहले आफै के भन्छ, 12 बजेको हर्ता गर्दा मै हुँ भनेर भने छैनन्, धोती त्यही खुस्केन। भिजिट भिसा मैले रोकेँ भनेको जसरी गृहमन्त्री रमेश लेखकले मात्रै 50 लाख जुन दिनको उठ्छ भन्छन्, त्यसमा रमेश लेखकको भाग कति भन्दाखेरि मान्छेले खाएको सँगै छैन, तर मिडियामा आएअनुसार 2 लाख, अनि 48 लाख कहाँ गयो त? अनि 48 लाख लिनेको राजीनामा तपाईँहरू किन माग्नुहुन्न? हैट, यो त गर्नु नहुने रहेछ कानुन, अहिले नै लु त। त्यहाँ घम्सा घम्सी भएको भिडियो आउट भएको थियो नि त। सर्वोच्चले गर्ने निर्णय पनि भाँडाकुटी खेले जस्तै भयो केटाकेटीले। यो त हामी त्यसलाई पत्याउनु बेको हो क्या हामी चाहिँ। त्यो प्रमुख प्रशासक अधिकारी लगाएर जबरजस्ती राख्न लगायो नि।
डाक्टर साहब हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, विषय प्रवेश गरौँ भिजिट भिसाबाट। चर्चामा छ, संसदमा पनि त्यही भिजिट भिसा प्रकरणकै रडाको हो। यति बेला अडियो सार्वजनिक भयो, गृह मन्त्रालयकै कनेक्सन भनेर एउटा अडियो भाइरल भइरहेको छ। डाक्टर साहबले अडियो सुन्नुभयो?
सुने, गृह मन्त्रालयमा एकजना मान्छे मात्रै हुन्छन् र गृह मन्त्रालयमा कति कर्मचारी छन्, कति सचिव छन्, सहसचिव छन्, उपसचिव छन्, त्यहाँनिर कार्यालय सहायकदेखि लिएर धेरै कर्मचारी छन्। कसको बोली हो सोध्नु कुरो त्यो आउनु पऱ्यो कि पत्रकारले त के गर्नु पऱ्यो भनेदेखि त्यो जुन भिडियो भाइरल भएको छ अथवा त्यो जुन अडियो भाइरल भएको छ, त्यो अडियो कोसँग कसले कुराकानी गरेको, त्यो कुन तहको मान्छे हो, त्यो भेरिफाई नगरिकन हामीले अब गृहमन्त्री राजीनामा दिए, गृहमन्त्री राजीनामा दियो भने त बेकुफी हो नि त, होइन भन्नु त। गृहमन्त्रीले नै बोलेको भए मैले दोहोऱ्या दोहोऱ्या सुने, बा गृहमन्त्री नै हो कि भने गृहमन्त्री होइन, गृहमन्त्रीले बोलेको पनि होइन, गृहमन्त्रीको नाउँ कहीँ लिएको पनि छैन। अनि यताउता गएर गृहमन्त्री राजीनामा दिए भन्नु त पहिले पहिले के हुन्थ्यो भनेदेखि नि, काहीँ केही भयो कि राजा हुन्जेल, काहीँ केही भयो कि राजाले गर्दा गरेको भन्थ्यो क्या माथि, यो राजाले गरेको गरेको भन्थ्यो। यहाँ काहीँ केही भयो कि छिसिक्क अघि त्यहाँ मोटरसाइकल दुर्घटना भयो भने सब यो केपी ओली करामत भनेर हुन्छ, हुँदैन नि। किन सिस्टम छ, आफ्नो आफ्नो ड्युटी छ। सबै ड्युटी केपी ओलीले बेहोर्छन् भन्ने छैन, सबै ड्युटी सुरक्षा सम्बन्धी गृहमन्त्रीले बेहोर्छन् भन्ने छैन। किनभनेदेखि गृहमन्त्री अहिले रमेश लेखक मात्रै भएका होइनन् के, त्योभन्दा अगाडि पनि त्यस्ता गृहमन्त्री धेरै भएका हुन् है। त्यो गृहमन्त्रीहरू मध्येको एउटा गृहमन्त्री जुन अहिले तपाईँले भाइरल भएको भिडियो भन्नुहुन्छ नि, त्यो कार्यक्रम चलाएको गृहमन्त्री हुन् के रवि लामिछाने, त्यही कार्यक्रम चलाएको।
त्यसो भन्ने भन्दा डाक्टर साहब, संसद अहिले जसले अवरुद्ध गरिरहेको छ, नारायण काजी श्रेष्ठ माओवादीको तर्फबाट गृहमन्त्री बने, रवि लामिछाने रासपाको तर्फबाट गृहमन्त्री बने, राप्रपालेसम्म भाग नपाएको हो होइन भने त उनीहरूकै आफ्ना गृहमन्त्री पनि जुन भिजिट भिसा प्रकरण आयो त्यसमा त छन्।
सबै छन्। त्यही भएर तपाईँले हेर्नुभयो भने उनीहरूको किन यस्तो गरेर झुट बोल्नुपर्छ राजनीतिमा कि आफू चोखिएको छु, फल्नु चाहिँ खतम छ भनेर जनतालाई बेकुफ बनाउनु मात्रै हो तिनीहरूको। रवि लामिछानेको पालामा कतिजना इन्डियनहरूले भिजिट भिजा लिएर गयो भनेको त अहिले मिडियामा आइसक्यो त। तपाईँले हेरेको त्यही माओवादीको नेता त्यहाँ एउटा गृहमन्त्री जो भएको छन् उसको पालामा कतिजना गए, अथवा त्योभन्दा अगाडि रामबहादुर थापा बादलको पनि कुरा आउनु पर्यो, सबै आउँछ नि त। यी सबै हेर्दा के देखिन्छ भनेदेखि अहिले होइन, उहिलेदेखि, कहिलेदेखि, पञ्चायतकालदेखि को को गृह, पञ्चायतकालको पनि धेरै गृहमन्त्रीको यिनका अहिलेको राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूको अहिले जो जितेर आएका छन् त्यसका गुरुहरू त्यहाँ गृहमन्त्री भएको थियो नि त पहिले त। नवराज सुवेदी 3 पटक, नवराज सुवेदी भन्ने मान्छे 3 पटक गृहमन्त्री भएको होइनन्, उनको पालामा यो हुन्थ्यो हुँदैन थियो? सबैको पालामा भएको छ क्या। यो सिस्टम नै कोल्याप्स गरिकन खतम छ क्या नेपाल, इदम भ्रष्टम उदम भ्रष्टम भन्ने। अनि मान्छे जनता चाहिँ के सोच्छ भने तत्काल के हो यो भ्रष्टाचारी भयो भनेर राजीनामा दियो भन्छन्। पहिले गर्नेले पनि राजीनामा मागिरहन्छ, कति बेको। त्यो चन्द्र भण्डारी भन्ने मान्छे, मेरो व्यक्तिगत यस्तो काण्ड एउटा भएको छ कि चन्द्र भण्डारीलाई म कहिले पनि मान्दिनँ मान्छे नभएको काहीँ कम काम नलाग्ने पत्रो मान्छे हो त्यो भन्ने लाग्छ मलाई के महामन्त्री भयो। किन त्यो चाप्लुसी गर्ने माहिर मान्छे, गिरिजाबाबुको यति चाप्लुसी गरेको थियो, सुशील कोइरालाको यति चाप्लुसी गरेको थियो, त्यहाँबाट त्यहाँसम्म पुगेको हो।
होइन भनेदेखि त्यो मान्छे गुल्मीमा पनि हैसियत नहुने मान्छे हो, त्यो मान्छेले तानेर किन तानेर ल्याइदिएको भन्छु म। तर सुन
डाक्टर साहब यसो भनिरहँदाखेरि भाइरल भएका, सामाजिक सञ्जालमा लोकप्रिय भएका व्यक्तिहरूलाई खोट देखाउने, सामाजिक सञ्जालमा आलोचित भएका व्यक्तिहरूलाई चाहिँ होइन ऊमाथि नै प्रश्न किन भनेर भन्ने गर्दाखेरि फेरि त्यो प्रधानमन्त्रीज्यूले
होइन, भाइरल हुने सुन्नु न,
भने जस्तो फेरि त्यो झोला डाक्टर साहबतिर पनि तेर्सियो भने समस्या भन्ने हो।
भाइरल सुन्न, भाइरल त त्यो एउटा कुम्भ मेलामा एउटा लेडिज पनि भाइरल भएको थियो, आँखा राम्रो भयो भने भाइरल भएको थियो, मोनालिसा भन्ने भाइरल भयो कि भने।
मोनालिसा
भाइरल हुने विभिन्न तरिका हुन्छ क्या। तर अब तपाईँले हेर्नुभयो भने ब्याकग्राउन्ड हेर्नु क्या तिनीहरूको, त्यो मान्छेको को भन्यो अमरेश सिंहलाई जतिसुकै भाइरल भए पनि अमरेश सिंहले आफै के भन्छ, 12 बुँदेको हर्ता गर्दा मै हुँ भनेर भनेको छैनन्, धोती त्यही खुस्केन। अहिले सबै 12 बुँदेलाई हटाउनुपर्छ भन्ने पक्षमा छन्। ऊ के भन्छ अमरेश सिंह, 12 बुँदेको हर्ता गर्दा मै थिएँ, अब अहिले मेरो हातमा त छैन, फल्ना को एउटा शाह छ उसलाई सोध्नुहोस् भनेर भन्दै थियो अस्ति मैले भनेर, धोती खुस्काएको आफ्नै भनेर लाग्यो क्या त्यस्तो। अनि हामी फेरि ओहो अमरेश सिंह अमरेश सिंह क्षणिक बोलेका मान्छेहरूले उसले त्यो के अरे कहिलेकाहीँ के हुन्छ नि, कुनै पहिलेको पापलाई पखाल्नको लागि सत्य बोलिरहेको हुन्छन् क्या मान्छेले। उसले पुरानो पापलाई पखाल्दैछ, अझै पूर्ण भइसकेको छैन। त्यो चन्द्र भण्डारीले पनि पुरानो पाप मात्रै पखालेको, तर रमेश लेखकको पुरानो पाप छैन, नयाँमा सिस्टममा उनी फसेका। जस्तै तपाईँलाई बताइदिन्छु, तपाईँ लेखेर राख्नुहोस्, सबैलाई सोध्नुहोस्, तपाईँको कोही ठेकेदार छ भने ठेकापट्टा गर्ने, अथवा कोही इन्जिनियर कोही ओभरसियरहरू छ भने तिनीहरूलाई सोध्नुहोस्। कुनै पनि ठेकापट्टामा 10% पिसी दिने चलन छ, नदिएसम्म त्यो बिलै पास हुँदैन। 10%मा हाकिमदेखि लिएर त्योसम्म यति यति पर्सेन्ट तोकेको छ। मलाई त यो सबै पर्सेन्ट पनि थाहा छ कसले कति पर्सेन्ट खान्छ। अहिले नयाँ चेन्ज भएको छ, पुरानो 45-46 सालतिर कति कति कसलाई कति पर्सेन्ट थियो
करोडको बजेट चाहिएको छ भने 10 लाख रुपियाँ पहिल्यै हालिदिनु पर्यो
होइन, 10 लाख रुपियाँ होइन, करोडको बजेट तपाईँलाई परेको छ भने त्यसको 10 लाख पैसा त्यो कमी उसलाई दिनु पऱ्यो क्या, कमिसन, पिसी भन्छ त्यसलाई, नाउँ राखेको छ, नाउँै पिसी।
कमिसन।
सोध्नु तपाईँ कुनै उसलाई भनेर। अब त्यो त इलिगल हो नि त, तर अहिलेसम्म खाइरहेछन् मान्छेले, इलिगल भन्ने काहीँ प्रमाणित भएको छैन। विवाहमा 51 जनाभन्दा बढी जन्ती लान पाइँदैन, कानुन छ, तर जसले त्यो कानुन बनायो उसको छोरा नाति पनातिको पालामा चाहिँ 51 भन्दा बढी जन्ती जान्छ। कानुन जसले बनायो त्यसले गर्छ भने त्यो कानुन के काम। त्यस्तै गृहमन्त्री तपाईँलाई बरु मैले के भन्ने गरेको छु भने, बरु यो गृहमन्त्रीले एउटा नयाँ काम गर्नु पर्थ्यो कि रोक्नु पर्थ्यो, अथवा रवि लामिछानेले रोक्नु पर्थ्यो। भिजिट भिसा मैले रोकेँ भनेको जसरी रक्तचन्दन मातृका यादवले रोक्यो भन्ने छ नि त, अहिले गौरव गर्छौँ हामीहरू, हाम्रो एरियाका सांसद मधेस मूलका मान्छे जसले वन मन्त्री हुँदाखेरि रोकेको रक्तचन्दन अहिले पनि 5-6 अरब कतिको यहाँ कता लडिरहेको बेवारिसी छ भन्ने भनिन्छ नि होइन, कम्ती।
त्यसमा पनि आलोचना त भएकै छ फेरि कतिपय ठाउँमा त।
अनि त्यही पनि उसले त रोके नि त, रोक्न त रोके नि, तर त्यसरी पनि रवि लामिछानेले त्यो के कार्यक्रम चलाउँथे कुन टिभीमा, ती रवि लामिछानेले त्यो कार्यक्रम चलाउँदाखेरि त थाहा पाएका थियो होलान् कि भिजिट भिसामा यहाँ यस्तो कुकर्म हुन्छ भनेर।
सिधा कुरा
उनी गृहमन्त्री हुने त्यो पहिलो निर्णय त्यो भिजिट भिसामा त्यसरी पैसा खाने कुरा म बन्द गर्छु भनिदिएको भए क्या गजब
भनेको अर्थ उनले त्यो कुरालाई खुलाएर जसरी संसदमा यही पतञ्जलीकै पनि प्रसङ्ग उनले तत्कालीन अवस्थामा उठाएको थिए, अब यो फाइल खोल्ने तयारीमा छु भनेर भन्दै थिए, अहिले आएर अख्तियारले खोल्यो खोल्न त। तर भिजिटी भिसा प्रकरणको पनि त्यसरी खुलेर भन्नु पर्थ्यो भन्ने हो।
हो। त्यो त किन भनेन त त्यहाँ, त्यसको चाहिँ लिइरहेको किन बाहिर मान्छेले कुरा नउठ, मिडियामा नआएपछि उनीहरूले के गर्ने भने नि, मिडियामा आएको चाहिँ बोल्नै पऱ्यो, मिडियामा आएको छैन खाउँ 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 मिलाए भ्याइदिउँ भ्याइदिउँ भनेर, किन त्यो त प्रधानमन्त्रीदेखि खान्छ नि, फेरि उसले मात्रै खाने भयो एउटा कुरा थियो क्या। गृहमन्त्री रमेश लेखकले मात्रै 50 लाख जुन दिनको उठ्छ भन्छन्, त्यसमा रमेश लेखकको भाग कति भन्दाखेरि मान्छेले खाएको सँगै छैन छैन, तर मिडियामा आएअनुसार 2 लाख, अनि 48 लाख कहाँ गयो त? अनि 48 लाख लिनेको राजीनामा तपाईँहरू किन माग्नुहुन्न? त्यो 48 लाख मध्ये
2 लाख उही सहकारी प्रकरणमा रविलाई किन खेद्दैछौ, अर्को अरबवालालाई खोजाउन भन्नुहुन्थ्यो डाक्टर साहबले, अहिले त्यही हो।
हो, अब अहिले त त्यो 48 लाख खाने को को हो? प्रधानमन्त्री पनि हो कि, योभन्दा अगाडि प्रधानमन्त्री पनि हो कि, त्योभन्दा अगाडि गृहमन्त्री पनि हो कि होइन, अथवा त्योभन्दा माथि कहाँ कहाँ छ, ती सबैलाई कारवाही गर्ने कुरा पत्रकारले खोज्नु पर्यो। तर अब दिलभूषण पाठक जस्ता मान्छे के गर्छन् भनेदेखि नभएको काहीँ नभए जात्रा हानी गाउँ जस्तो त्यसो वरिष्ठ पत्रकार भनेको छ, सोसियल मिडियाको भरमा न्युज बनाइदिएको छ, न प्रमाण छ। पत्रकारले जे दाबी गर्छ उसको एङ्गल हो, तर दाबी पुष्टि त गर्नु पऱ्यो नि, तथ्य तथ्याङ्क विवरणहरू राखेर त्यो दाबी पुष्टि गर्नुपर्छ। उनको तथ्य तथ्याङ्क विवरण के छैन, हल्ला छ मात्रै छ। हल्ला भनेर हल्लाको भरमा पत्रकारिता गर्ने हो भने त
दिलभूषण पाठक जस्तो मान्छे भन्नु न अझै।
3 करोड जनता नै पत्रकार हुन्। त्यसो भए हल्ला भएर पत्रकारिता गर्ने भए 3 करोड जनता नै हो। दिलभूषण पाठकले स्कुप मार्नु पर्दैन, अब ब्रेकिङ पनि गर्नु पर्दैन। ब्रेकिङ गर्ने, स्कुप मार्ने युवा जमातहरू छ। तपाईँहरूले, किशोर नेपालले, युवराज घिमिरेले अथवा अरू सिनियर पत्रकारहरूले त अब अरूले स्कुप मारिदिएकोमा विश्लेषण गर्ने हो क्या, के त त्यसमा विश्लेषण गरेर जानुपर्ने हो। उनी स्कुप मार्न खोजे, हावामा गफ लाए, जबकि त्यो होटलको साहुजीले नै विज्ञप्ति निकालेर यो हाम्रै हो, कसैलाई दिएको छैन भनिसक्यो। कम्पनी रजिस्टर कार्यालय छ, त्यहाँबाट सूचना गएको कति कति छिटो गर्नुपर्ने क्या, हतार गर्नुपर्ने भनेपछि त्यो पनि फेरि हेर्नुहोस्, अरूले चाहिँ युट्युब दर्ता गर्नुपर्ने प्रेस काउन्सिलमा, उसलाई चाहिँ अहिलेसम्म चिठी पठाएर रहेछ दर्ता गर भनेर। प्रेस काउन्सिलले पनि के गरेको रहेछ त भन्दाखेरि काखा पाखा गरेको रहेछ नि त। सर्वसाधारणले गरेको भने चिठी तपाईँ दर्ता गर्नुहोस् भनेर हकार पकार गर्छ, कति ठुलो कुरा गर्छ क्या फोनमा त्यहाँको मान्छेहरू। म यो I'm the state भन्ने यस्तो प्रेस काउन्सिल मान्छे कुरा गरेको भनेर सुनाउँछ मान्छेले मलाई कसले यस्तो खाले कुरा गर्छन् अरे कि पुरा नगरिस् भने त ठिक लागिदिन्छु भन्ने खाले।
सञ्चार माध्यमको नियमन र व्यवस्थापनको कमजोरी पनि त होला नि यो त।
अनि त्यो त कसले गर्ने त? प्रेस काउन्सिलले जिम्मा ल्याएको त्यत्रो पैसा खाएको भत्ता छ उसले।
कुनै एउटा मिडियालाई समाचार हटा भन्नुपर्ने परिस्थिति पछि आउने, कुनै एउटा व्यक्तिलाई पक्राउनै गर्नुपर्ने,
सुन्नुहोस्, हामी के छ, म के चाहन्छु भनेदेखि कसैले समाचार नहटाउने गरी कानुन बनोस् के। मुद्दा लड्ने आफ्नो ठाउँमा छ, लड्छन्, हार्ने जित्ने हुन्छ। कसैले समाचार नहटाउने गरी कानुन बन्नु पर्ने हो, तर त्यो कानुन बनाउन दबाब दिन न प्रेस काउन्सिल सकेको छ, न पत्रकार महासङ्घले सकेको छ। काग कराउँदैछ, पिना सुक्दैछ। तपाईँले मान्छेले के भन्छ भने त्यही त्यो भन्नु न, हामी दिलभूषण पाठकले के गरेछ भने निवेदन हालेको छ प्रेस काउन्सिलमा अहिले कि मेरो यस्तो गर्न आँट्यो, तपाईँले त्यहाँ तपाईँ मार्फत म जान चाहन्छु भनेर। अनि म त्योभन्दा अगाडि उसले दर्ता गर्न चाहिँ किन नगरे त्यहाँ, एउटा कुरो होइन। अर्को कुरो उसले भनेर हुन्छ म प्रेस काउन्सिल मार्फत जान्छु भनेर, त्यो त जो पीडित छ त्यो पीडितले कुन माध्यमबाट जान्छ भन्ने कुरा दुईवटा अप्सन छ। हेर्नुहोस्, नेपालको कानुनमा, कानुन जान्ने मान्छेलाई सोध्नुहोस्, नेपाल कानुनमा एउटा गाली बेइज्जती ऐन छ, एउटा साइबर क्राइम सम्बन्धी ऐन छ, अर्को सर्वोच्च के अरे हाम्रो पत्रकार आचार संहिता जुन प्रेस काउन्सिल मार्फत जाइन्छ। तिनवटा मध्ये कुन माध्यमबाट जाने भन्ने कुराको निर्णय गर्ने अधिकार पीडितलाई हुन्छ। जस्तै म लाहान कहिलेकाहीँ जान्छु, म लाहान जानलाई नाइट बस चढेर नारायणघाट हुँदै जाउँ कि माइक्रो चढेर बिपी मार्गबाट जाउँ कि प्लेन चढेर जनकपुर राजविवाह उत्रेर त्यहाँ लाहान जाउँ कि, त्यो मेरो इच्छाको कुरा हो नि त, होइन र?
माइक्रो चढेर जाउँ कि
त्यस्तै गरेर त्यो के अरे कसको के अरे हिल्टन होटल भनेको के नाउँ, जयवीर के नाउँ अरे, जयवीर देउबा होइन, जयवीर देउबाको नाउँ राखेर जुन उनले न्युज लेखे, अब त्यो न्युजमा त प्रमाण त रहेनछ, देखिसक्यो, अहिलेसम्म प्रमाण नै दिइसक्नु पर्थ्यो, उसले त हालिसक्थ्यो भाइरल गरेर मेरो प्रमाण हेर हेर भनेर भकभक आउँथ्यो होला, त्यो समय भयो भने त छैन, उसले गुहारेको चाहिँ आइरहेछ प्रेस काउन्सिललाई।
जयवीर देउवा
भनेपछि कहिलेकाहीँ चिप्लिन्छन् सिनियर पत्रकारहरू पनि, तर के अरे उसले पनि के सोच्यो भने I'm the म ठुलो पत्रकार हो भनेर मान्छेले गजबको बनाइदिएका छन्, मलाई कसले कारवाही गर्न सक्छ र भनेको छ। त्यो हिँड त सेतो पार्टीले लेखेको, सेतो पार्टीले के भनेर लेखेको छ सबै कुरा लेखेको छ, तर उनको त्यो युट्युब त्यो प्रेस काउन्सिल दर्ता भएको छ कि छैन त्यो पछिको कुरा भन्छ। त्यति पनि पत्ता लगाउनु थाल्नु के सेतो पार्टी छैन भने छैन लेख्दैन नि, त्यो लेख्दैन उसले। उनको त्यो दर्ता हुने नहुने कुरा पछिको कुरा हो, त्यो पछि कुरा गरौँला भन्छ। त्यो जुन जुन कमजोरी छ त्यसलाई पछि कुरा गरौँला भन्छ। अनि त्यो जयवीरलाई गाली गर्ने कुरामा चाहिँ ऊ अघि बढ्छ फेरि। हेर्नुहोस् भने सेतो पार्टी पनि कैफियत छ नि त्यहाँ, लेख्न सक्छ, कसले लेखेको थाहा छैन, त्यो लेख्ने मान्छे मसँग बहस गर्न आउन् सेतो पार्टीमा, त्यो दिलभूषण पाठकलाई बचाएर लेखेछ भनेपछि उनलाई सेतो पार्टी जस्तो पत्रिकालाई उनको त्यो युट्युब त्यहाँ प्रेस काउन्सिल दर्ता छ कि छैन भन्ने कुरा पत्ता लगाउन एक सेकेन्ड पनि लाग्दैन। तर त्यो लाइन लेखिसकेपछि सबै न्युजको क्रेडिट गयो के।
भनेपछि त दिलभूषण पाठकलाई पक्राउ गरेर अनुसन्धान गर्नु भन्ने जुन अदालतको आदेश छ त्यो स्वाभाविक प्रक्रिया हो,
अदालतको आदेश हो भन्दा पनि तपाईँले के भन्छ नि, अदालतले आदेश के आफ्नो मनले दिन्छ, कानुन नभए त्यसै दिन्छ।
मुद्दा अनुसार दिने होला।
कानुन कसले बनाउँछ भन् त? कानुन अदालतले बनाउँछ। कानुन बनाउने त्यही सांसदहरू होइनन्, हो कि होइन भन्नुहोस् त? पत्रकारिताबाट गएर सांसद भएका गोकुल बास्कोटा पनि एउटा सांसद हो नि त्यहाँ, उनीकै पालोतिर त बनेको छ क्या तपाईँले हेर्नुभयो भने। अब सबै हेर्दा के देखिन्छ भनेदेखि कानुन बनाउने बेलामा पत्रकारहरू, दाई पत्रकार भन्दै के अरे प्रवक्ता भन्दै मलाई प्रेस काउन्सिलको अध्यक्ष दिनु न हजुर भन्दै माग्न गएर कानुन बनाउनु पास गर्न दिए, मलाई प्रेस काउन्सिलको अध्यक्ष बनाइदिए हुन्छ त प्रेस काउन्सिलको सदस्य बनाइदिन्छु भनेर हजुरिया गर्नेहरूले त सञ्चार मन्त्रीको विरोधै गर्दैन नि त। अब त्यो सञ्चारसँग सम्बन्धित कानुन बनाउँदाखेरि त तपाईँले कसेर विरोध गर्नुपर्ने होइन र, तर गर्नुभएको छैन। अब नगरिसकेपछि तपाईँको गल्ती कहाँ आयो भन्दाखेरि कानुन बनाउन्जेल चाहिँ के हेरेर बस्नु त्यो पूर्ण प्रेस स्वतन्त्र लेख्दै मख पर्नु संविधान हो, तर कानुन त चेन्ज भएकै छैन।
तर यो मुद्दा किन पनि बढी विवादित भयो जस्तो लाग्छ मलाई भने त्यहाँ जोडिएका व्यक्तिहरू, जयवीर देउबा एकजना व्यक्ति भए, आर्जु देउबा स्वयं, शेरबहादुर देउबा स्वयं।
फेरि यसमा सुन्नुहोस् एउटा कुरा हुन्छ, फेरि तपाईँले पत्रकारिताको आचार संहिता पढ्नु भएको छैन, त्यसो भए दिलभूषण पाठकले पनि पढेको छैन। दिलभूषण पाठकलाई के सम्झाइदिनुहोस् भनेदेखि अथवा पत्रकार महासङ्घलाई के सम्झाइदिनुहोस् भनेदेखि प्रेस काउन्सिलले आफैले बनाएको आचार संहिता हेर्न भन्नुहोस्। त्यहाँ आचार संहितामा के छ भनेदेखि नि कुनै व्यक्तिले गरेको कुरालाई लिएर त्यसको बाउ, त्यसको आमा, त्यसको नाति पनाति कुनै परिवारलाई त जोड्न पाइँदैन भनेर लेखेको छ, प्रश्न छ आचार संहितामा।
होइन, यहाँ त आरोप त अदालतमा जसरी मुद्दा भयो, यहाँ त भाउजूभन्दा ठुलो कोही पनि छैन, अदालतभन्दा माथि भाउजू हो, त्यसैले भाउजूको ठाडो निर्देशनमा अदालतले आदेश दियो भन्ने आलोचना त भएको छ नि डाक्टर साहब।
होइन तपाईँ अनि तपाईँले त्यो त के भनेदेखि नि तपाईँले त्यही त कमजोरी हो त, कुरोटीहरूको देश हो क्या यो, कुरोटीको देश। कानुन त भाउजूले बनाएको हो, कानुन
आलोचनाको शिकार भले आर्जु भइन्, तर आलोचना त भयो नि त।
होइन त्यही त होइन त।
त्यसरी
आलोचना गर्ने हो त फन्टुसहरू हुन् क्या, सबै जति आलोचना गर्छ नि ती फन्टुस कुरोटेहरू, त्यसलाई अलिक तल्लो भाषामा मैले फन्टुस भने विषय नपाएर होइन, के अरे कुनै के केही कुनै के नपाउँ के कनाउँ भन्ने एउटा छ क्या त्यस्तो, त्यसलाई अब भन शब्द पनि भन्नु हुँदैन।
भनेको विषय नपाएर आक्रमण गरेको थियो।
किन कुरोटेहरू एउटा कुरा के हुन्छ भने उनीहरूले अदालतले यो दफाको यो अनुसार यसरी दिएको छ, लेखेको छ, त्यो दफा मैले विजय मिश्रले अथवा तपाईँले अथवा त्यो आर्जु देवालले बनाएको होइन। त्यो दफा संसदले बनाउँदाखेरि को को थियो सांसदहरू, त्यो सांसदहरूमाथि खैरो खन्नुहोस् किन यस्तो बनाइछ भनेर हो। प्रेस काउन्सिल मार्फत पनि जान सकिन्छ, तर त्यो कानुनमा पनि जान सकिन्छ कि त्यो बाटो बन्द गर्नु। प्रेस काउन्सिलले त्यो बाटो बन्द गर भनेर कहिले पनि पहल गरेन, किनभनेदेखि जो प्रेस काउन्सिलको अध्यक्ष थियो ऊ कसैको आशीर्वादमा आएको व्यक्ति थियो।
कानुनकै कुरा गर्ने हो भने त अहिले पो डिजिटल भएको छ, समाचार डिलिट गर्नुहोस् हटाउनुहोस् भन्न मिल्यो, पत्रिका भयो के च्यात्नुहोस् भन्ने
त्यो त तपाईँले डिजिटल भएपछि बनाएको हो नि त्यो त कानुन त त्यतिखेर बनाएको। त्यही त तपाईँले पत्रिकामा भयो खण्डन गर्नुहोस् भनेको छ नि त, पत्र पत्रिकामा त खण्डन गर्नु भनेर लेखेको छ। अब यसमा के हुन्छ भने त्यही भएर त्यो कानुन गलत हो भन्दैछु त म, कानुन गलत हो तर कानुन तपाईँले जयवीर देवालले बनाएको होइन, यो कुरा बुझ्नुहोस्। कानुन बनाउने जो अहिले चरचर कराइरहेका छन् नि त्यहाँ सिनियर मान्छेहरू, पार्टीका मान्छेहरू, ती सबै हुन्। फेरि त्यहाँ जो कराइरहेको छ त्यहाँनिर मिडियामा यो गलत भयो भनेर तिनीहरूको पनि त्यहाँ सिग्नेचर होला,
भनेपछि कानुन आफै गलत बनाउने अनि आफै आएर मिडियामा आएर आलोचना गर्ने, यही मात्रै हो।
आलोचना गर्ने यस्ता चरित्रहीन मान्छेहरूको कुरा सुनेर काम छैन। तर कम्तीमा दिलभूषण पाठकले त प्रेस काउन्सिलमा दर्ता गरेको हुनुपर्थ्यो, त्यहीँ ऊ चुके एक नम्बर। दोस्रो नम्बर हावा गफ फेसबुकको आधारमा न्युज लेख्न थाले। हामीले पढाउन जान्छु म, हिजो अस्ति भर्खर एक हप्ता सिरामा गएर पत्रकारिता पढाएर आएको थिएँ, अन्तिम दिन पत्रकार आचार संहिता पढाएर आएको गरेर बिताएको।
जीवनै पत्रकारिता गरेर बिताउनु पर्ने
त्यसपछि भोलिपल्ट म गएर गएको शनिबार म उदयपुरका सबै पत्रकार साथीहरूलाई त्यो एआईको प्रयोग पत्रकारितामा कसरी गर्न सकिन्छ, दुरुपयोग हुने कसरी हुन्छ, सदुपयोग कसरी गर्न सकिन्छ भन्ने कुरा गरेको। त्यहाँ वरिष्ठ पत्रकार कौशल चेम्जोङजीले त्यो सूचना त्यो हाम्रो प्रेस काउन्सिलले जारी गरेको त्यो छ नि पत्रकार आचार संहिता, त्यही बाँच्न पढाउनु भएको थियो उहाँले। म त बसेर सुनिरहेको थिएँ नि त। अब सबै भनेपछि पत्रकार आचार संहिता उसले पनि दिलभूषण पाठकले पनि उल्लङ्घन गरेका छन्, किनभनेदेखि जयवीरको नाउँ जोड्दा त्यहाँ उसको आमाको बुवाको नाउँ जोड्न पाइँदैन, आचार संहिता प्रष्ट छ, त्यसमा उनले गल्ती गरेका छन्। अब त्यसमा गल्ती गर्ने यहाँ त के छ भने मेरो चेला चपाटी त छन् त्यो प्रेस काउन्सिलमा, के गर्छन् मलाई भन्ने उसलाई भएको होला, तर उसले के हो भने उनीहरू पनि त वकिलको सल्लाह लिन्छन्। त्यहाँ तपाईँले कानुनै तिनतिरबाट छ, तिनवटा बाटो जुन बाटो गए पनि विकल्प छ क्या उसलाई, तिनवटा मध्ये उसलाई जुन बाटो सहज हुन्छ त्यही बाटो उसले गए। अब त्यसो भइसकेपछि त्यो बाटो किन गइस्, तँ यो बाटो आइज भन्ने पाउँछ दिलभूषण पाठकले? पाउँदै पाउँदैन नि। मलाई प्लेनवालाले फोन गरेर बुद्ध एयर, है तपाईँ किन माइक्रोमा जानुभएको, हिजो अस्ति त बुद्ध एयरमा जानुभएको थियो, तपाईँ बुद्ध एयरबाटै जानुपर्छ विराटमा भन्नु पाउँदैन नि उसले त, मलाई पाउँछ पाउँदैन बुद्ध एयरले त, म त आफ्नै इच्छा हो नि जाने त। त्यसै गरी जयवीरजी आफ्नो इच्छाले जानुभयो। तपाईँले अहिले हेर्नु सोसियल मिडिया एउटा पनि छ, जयवीरजीले धेरै बोल्नुभएको छ कतै छ?
छैन,
जस्तै तपाईँले त्यो बादलको छोराको जस्तो चर्तीकला कतै सुन्नुभएको छ?
छैन।
छैन। त्यो उपराष्ट्रपतिको छोराको जस्तो चर्तीकला कतै सुन्नुभएको छ? प्रचण्डकै छोरा पहिले जुन थिए उनको जस्तो केही सुन्नुभएको छ? जसरी हृदयेन्द्र अहिले कति सोबर छन् भनेछन् त्यस्तै सोबर जयवीर देखिएका छन् भनेर मान्छेले मिडियामा लेख्न थालिसकेका छन्। कहीँ बोलेको देख्नुहुन्न तपाईँले, आफ्नो जीवनमा छन् मान्छेहरू। हेर्नुहोस् है, अब त्यो जीवनमा पनि बस्नु नदिने, आ बैल मुझे मार भनेर उसले चाहिँ गरेर न्युज लेखे जस्तो भयो। मैले चाहेँ भने जसको पनि लेख्छु भने जस्तो भयो। तपाईँ मेरै पक्ष मेरै न्युज हेर्नुहोस् न, मेरै बारेमा तपाईँ बताइदिन्छ है मान्छेले कस्तो हुन्छ। पत्रकार महासङ्घ भन्छन् नि, पत्रकार महासङ्घको म दुई पटक सभापति भएको, केन्द्रीय उपाध्यक्ष पनि उठेको मान्छे हो। तर जुन दिन मलाई प्रहरीले न्युज लेखेको आधारमा पक्रियो पत्रकार महासङ्घले विज्ञप्ति निकालेन, जबकि म पत्रकार महासङ्घ सिराको सभापति थिएँ, केन्द्रबाट विज्ञप्ति आएन।
आफ्नै सङ्घको सभापति, जिल्लाको सभापति
नेपाल समाचार पत्रले त माओवादीका आरोपमा पक्राउ भनेर न्युजै लेख्यो। त्यतिखेर नेपाल समाचार पत्र कुन चाहिँ सम्पादक थाहा छैन मलाई, सोध्नुहोस् त्यहाँनिर पत्रिका हेर्नुहोस्, उहाँलाई पल्टाएर हेर्नु भन्छु। मलाई माओवादीको आरोपमा पक्राउ भनेर प्रहरीले भनिदियो, त्यही प्रहरी कोड गरेर उसले न्युज हालिदिए। मलाई माओवादी नेपाल समाचार पत्रले बनाइदियो त्यतिखेर। प्रेस त्यही समाचार हेरेर होला पत्रकार महासङ्घ पनि डरायो, यो त माओवादी नै रहेछ भनेर उसले न मलाई सोध्ने प्रयास गर्यो न मलाई सम्पर्क गर्यो। हेर्नुहोस् है, उल्टै के गर्यो भनेदेखि विज्ञप्ति पनि एउटा निकालेन। धन्न कान्तिपुरले पहल गर्यो अथवा न्युज लेखिदियो, तर हामीले पनि आफ्नो पहल गऱ्यौँ आफ्नो तरिकाले। यो सङ्गठनको आश गरेर बसेको त हामी कहाँ डुब्थ्यो कहाँ डुब्थ्यो नि। पत्रकार महासङ्घको आश गरेर बस्नु त बेकार, उसले त एउटा विज्ञप्ति निकाल्दै झाडो टार्दै सक्यो। देखाएर भन्नुहोस् त, मलाई पत्रकार महासङ्घको सभापति हुँदा जिल्लाको म न्युज लेखेकै कारणले पक्राउ परेको छु।
जसले न्यायका लागि कानुनी लडाइँ लडिदिनु पर्ने हो उसले व्यवस्था गरेर बस्छ।
ल, उसले त विज्ञप्ति पनि निकालेन, तपाईँ कुरा गर्नुहुन्छ। अनि त्यसको पत्यार लागेर हामी त्यसको पछि लागेर हुन्छ। त्यो त एउटा के उसले भनिदियो मानिदिएको मात्रै हो क्या, माने त देऊ न त ढुङ्गा भने जस्तै हो त्यो त पत्रकार महासङ्घ भनेको नि। अब कुन पार्टीको नजिक हुन्छ उसले विज्ञप्ति टट्ट निकाल्छ, त्यो महासचिव अध्यक्षहरू कुन पार्टीको नजिक हुन्छ, कुन पार्टीले फोन गरिदिन्छ। होइन भनेदेखि कति मान्छेहरू हेर्नुहोस् त्यहाँनिर कति घटना हुन्छ, उसले वास्ता गर्दा ए भनेर आफूलाई के भने उसले अलि हेर्छ। यो दिलभूषण पाठक चाहिँ अलिकति अलि भिआइपी मध्ये पत्रकार परे, काठमाडौँ बसेर 12 भाइ मात्रै परे, त्यस पछाडि गरेको हुन त। अब यसमा पनि फेरि म अहिलेको निर्मलाजी जो हुनुहुन्छ उहाँको दोष देख्दिनँ फेरि, किनभने जतिखेर त्यो बनाएको थियो कानुनहरू, त्यो साइबर क्राइम सम्बन्धी कानुन जुन बनाएको थियो त्यतिखेर निर्मलाजी त्यहाँनिर हुनुहुन्थेन, अनि उहाँको कम्ती चाहिँ होइन। तर जुन बेला बनायो जो सभापति थियो त्यो त पूर्ण दोषी हो नि त, त्यति पनि रोक्न नसक्ने अनि अहिले आएर रोएलो गर्ने कानुन। मैले कानुनको दफा हेरेँ क्या, मैले पनि हेरेँ नि त, किनभनेदेखि के अदालत त्यसो गर्न नहुने। अदालत अस्ति भर्खर तपाईँले हेर्नुभयो भने त्यो डार्क फाइल भन्ने छ नि, के भन्ने अर्को एउटा के गर्छ नि, हटाउन लगायो, के गर्यो, कारवाही गर्यो। त्यतिखेर पत्रकार मान्छेले के बोल्यो, भाइ प्रेस काउन्सिलले के गर्यो, उल्टै त्यसमाथि नै दबाब दियो। अब अहिले रोइलो गरेर हुन्छ, सर्वोच्च अदालतले नै कारवाही गरेको छ त्यसको अवस्थामा। अब जिल्लाले गर्न नपाउने, त्यो दफाको कोड गरेर, दफा कसले बनाएको त? मैले बनाएको, सांसदहरूले बनाएको। भनेपछि सांसदहरू नै नेपालमा पत्रकारितालाई दमन गर्न चाहन्छन्। त्यसमा सांसदहरूको भातृ सङ्गठनहरू भएको पत्रकारहरू, चाहे त्यो प्रेस युनियन होस्, चाहे प्रेस चौधरी होस्, चाहे त्यो प्रेस सेन्टर होस् अथवा अरू कोही तपसिल, ती सबै सांसदहरूले गरेको कुरा ठिक हो ठिक हो थपडी मात्रै बजाइरहन्छन्। पत्रकारलाई पनि देखाउने यसो विज्ञप्ति निकालेर यस्तो गर्छन्, तर सही रूपमा उनीहरूले त्यो कारवाहीमा साथ दिएर कहिले काम गर्दैन। म आफै भुक्तभोगी छु, न्युज लेखाए आधा दुईपल्ट पक्राउ परेँ म।
फर्क्यौँ डाक्टर साहब गृहमन्त्रीमा, संसदको गतिरोध अन्त्य हुने देख्नुहुन्छ?
यसो संसद त हामीले संसदै भङ्ग होस् भन्ने पक्षमा छौँ। त्यो चल्न नचलाउँदै के मतलब, तपाईँहरू मान्छे लाइभ गर्छन् क्या मान्छेहरूले, यसो गरेर उसो गरेर लाइभ ठिक छ, कुटाकुट गरून्, झगडा गरून्, जनतालाई के लाग्छ भने संसद बेकार रहेछ, माछा बजार भन्दा पनि खतम रहेछ, बरु माछा बजार ठिक, कम्तीमा गएर 1 किलो माछा ल्याएर खायो भने पौष्टिक आहार त हुन्छ, यसले त मानसिक टेन्सन गर्छ। माछा बजारभन्दा बेत्तर भयो संसद। अब यस्तो अवस्थामा के देखिन्छ भनेदेखि खुरुक्क राजीनामा दिए हुन्थ्यो गृहमन्त्रीले निकासको लागि, तर त्यो पनि उनी दिन मान्दैनन्। अब त्यो नदिनु चाहिँ उनको कमजोरी हो, सधैँको लागि उनलाई त्यो रहन्छ।
जब माधव नेपालको पतञ्जलि प्रकरण आयो, गृहमन्त्रीको विवाद चाहिँ अलिकति छायामा परेको थियो। अनि अहिले फेरि जसरी समाचारहरू सार्वजनिक भइरहेछ नि डाक्टर साहब, गृहमन्त्री विरुद्ध पनि पहिले उजुरी परेको थियो, अख्तियारमा पनि परेको थियो, सरकारलाई पनि जानकारी थियो, संसदलाई पनि जानकारी थियो, सबैलाई थाहा जानकारी थियो, तर उनीमाथि कारवाहीको प्रक्रिया किन अगाडि बढाइएन? गृहमन्त्री विरुद्ध त उजुरी परेको थियो भनेर अहिले जसरी सार्वजनिक भइरहेछ।
यो सबभन्दा कुरो के हो भन्दाखेरि नि, आजभन्दा 1-1.5 वर्ष अगाडि नै त्यही भिजिट भिसा प्रकरणमा त्यहाँको कर्मचारी र प्रहरी बिचमा प्रहरीले रोक्न खोजेको थियो, नेपाल प्रहरीको जो त्यहाँ गएको थियो रोक्न खोजेको थियो, त्यहाँ कर्मचारीहरूले प्रहरीलाई छेउखाना दिएनन्, अनि प्रहरी र उसको बिचमा झडप भयो। कर्मचारीले पास गरिसकेको मान्छेलाई प्रहरीले तानेर निकालिदियो क्या, कर्मचारीले पास गरिसके के अरे प्रहरीले हेरेर रोकिदियो। त्यहाँ घम्सा घम्सी भएको भिडियो आउट भएको थियो नि त। तर त्यतिखेर त्यो कुरा गृह मन्त्रालयमा पुग्यो, गृह मन्त्रालयले प्रहरीकै दोष देखाइदियो। अब प्रहरीको दोष देखाइ प्रहरीले के गर्छ त? आफ्नो दोष पखाल्नु परेन।
आइजिपीहरू चेन्ज भयो तर प्रहरीको सङ्गठनले के भने यो दोष हामीले पखाल्नै पर्छ भनेर प्रमाण सङ्कलन गर्दै अख्तियारलाई बुझाउँदै, प्रमाण सङ्कलन गर्दै अख्तियारलाई बुझाउँदै गरेपछि अख्तियार चाहिँ यति यति भयो प्रमाणहरू, प्रमाणले डुब्न आँट्यो अख्तियार, भिजिट भिसाबाट प्रमाणले अख्तियार डुब्न आँट्यो र प्रहरीले भन्न थाल्यो हामीलाई यहाँनिर के अरे बिटुलाएको छ तिनीहरूले, जब हामीले त गरे होइन, त्यो यो तपाईँहरूले गर्नै पर्छ भने जब प्रहरीले प्रेसर दियो उसले सुरु गरेको। अब त्यो भूतले खाजा खाने बेलामा त्यो यसो चक्र घुमिरहेको बेलामा ट्याक्क अहिले लेखक परे, त्यति मात्रै हो। चक्र घुमिरहेको बेलामा लेखक परेको मात्रै हो। हुन त त्योभन्दा अगाडिको रवि पनि हुन्छन्, त्योभन्दा अगाडिको नारायण काजी श्रेष्ठ पनि हुन्छन्, अथवा त्योभन्दा अगाडिको सबै त्यही त सबै सबै
खाँड अहिले जुन देखिएको 4 वर्षको पिरियडमा हेर्ने भने खाँड छन्, नारायण काजी छन्, रवि छन्,
सबै पर्ने भएकोले यसमा हामी लेखकलाई मात्रै भन्नुभन्दा पनि सिङ्गो सरकारले राजीनामा दिनुपर्छ क्या। यसमा गृहमन्त्रीको मात्र राजीनामा माग्नु चाहिँ बेकुफी भयो तिनीहरूको, सरकारकै राजीनामा माग्नु, प्रधानमन्त्रीकै राजीनामा माग्नुपर्छ यसमा हो।
सरकार नै हाल्नुपर्छ।
अनि 50 लाख मात्रै 2 लाख मात्रै उसले खाएको भने त्यही तिनीहरूले बोल, अनि राजीनामा दिएपछि अर्को विकल्प निक्लिन्छ नि त।
कसले बनाउने त सरकार त्यसो भए?
मैले त्यही भएर केपी ओलीलाई भनेको त
त्यस पछाडि पनि त विवादितै मान्छेहरू जाने भए त, सबैले खाएका छन् भने त
होइन, सबै त तपाईँले हुन्छ, तपाईँ जनता सडकमा आउँछन् हेर्नुहोस्। अति भएपछि केपी ओलीले मध्यावधि घोषणा गरे भयो, मध्यावधि घोषणा गर्न लाउनु पनि ह्याट्रिक गर्नु भने म बारमा उकास्दैछु क्या, केपी ओलीलाई पनि उकास्नु पऱ्यो नि त। तपाईँले ह्याट्रिक गर्नुहोस् न, कम्तीमा फेरि घोषणा गरिदिनुहोस्। अब हेर्नुहोस् सर्वोच्चले गर्न खोज्दा खोज्दै पनि फेरि जेठ कति कति असार कति कति सारेछ हेर्नुहोस् संवैधानिक नियुक्तिहरू। यो पनि केटाकेटीको भाँडाकुटी खेले जस्तो भयो क्या, सर्वोच्चले गर्ने निर्णय पनि भाँडाकुटी खेले जस्तै भयो केटाकेटीले।
50-55वटा नियुक्ति विवादित छ।
त्यही त्यस्तो संवेदनशील कुरामा निर्णय गर्छु भने पनि फेरि सार्नु भनेको त हाम्रो भाँडाकुटी खेलो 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 यसो बालुवा घर बनाउँछौँ बनाउँछौँ अनि झोक चल्छ फुत्त फ्याँकिदिन्छ क्या त्यसलाई, अनि घर ढल्छ, किन यसरी हातले भनेको गइहाल्यो बालुवा घर त हो, अनि फेरि बनाउनु थाल्छ क्या। त्यो बालुवा घर बनाएको खेल खेले यस्तो भयो क्या यो त। भने फेरि अदालत रिसाउँछ,
डाक्टर साहबले प्रधानमन्त्रीले संसदै विघटन गर्नुपर्छ भन्नुभयो, तर प्रधानमन्त्री त्यो सुरुमा हुनुहुन्न भनेर भनिन्छ। कतिपयले के भने प्रधानमन्त्रीलाई को कोसँग झोङ्क चलेको थियो, को कोसँग रिस उठेको थियो, सब माथि लाठो लाउने डन्डा चलाउने बेला यही हो भनेर यति बेला माधव नेपाल जानिनुको कारण पनि त्यही हो, अग्नि सापकोटा पनि त्यही हो, मोहन बस्नेत पनि त्यही हो।
फेरि गलत, फेरि त फेरि तपाईँ फेरि गलत छ,
हुँदा हुँदा अब यो निशाना कहाँ जान्छ भन्दाखेरि महानगर प्रमुख बालेन शाहमाथि जान्छ भनेर त्यसरी विश्लेषण भइरहेछ।
फेरि यहाँ गलत, फेरि सुन्नु यहाँ त्यो सबै कुरा गलत हो। फर्स्टमा माधव नेपाललाई केपी ओलीले भनेको पतञ्जलीको जग्गा बनाइ पास गर्दै भनेर केपी ओलीले भनेको होइन नि, आफ्नै मन आफ्नो खुट्टामा आफू बञ्चर हानेको हो कि होइन? अनि तपाईँ किन केपी ओली?
फेरि पतञ्जलि मात्रै होइन, अन्य निर्णयहरू पनि बाजिएका छन्।
त्यही त मैले बुझेँ त, त्यो जसले जसले निर्णय गर्यो त्यसले त केपी ओलीले भनेर निर्णय गरेको भए पो अनि केपी ओलीले यसलाई फसाउनु खोज्यो भन्नु, निर्णय गर्न पनि भन्ने फसाउनु खोज्ने भने आफू मनखुसी निर्णय गर्ने, म नेता हुँ भन्ने खाइस नेता भन्ने देखाएको त हो त्यो होइन, म नेता हुँ भन्थ्यो नि त। नेताले भ्रष्टाचार गर्न पाउँछ, नेपालमा नेताले भ्रष्टाचार गर्न पाउँछ भन्ने सिद्धान्तबाट हिँड्ने मान्छेलाई
यतिको करोडको घर त बनाउन किन नसक्नु र नेता राजनीति गरेर भन्ने मान्छे न हो।
त्यही त। अब यो सबै कुरा हेर्दा के देखिन्छ भने तपाईँले एउटा अग्नि सापकोटा पनि थोरै केपी ओलीले गरेको हो, त्यो मान्छेलाई जिउँदे मान्छेलाई गाड्न खोजेको थियो काण्डहरू, त्यो जुन उसको परिवारले मुद्दा हालेछ केपी ओलीले आएर मुद्दा हाल भने होइन नि, त्यो मुद्दा बरु त्यो मुद्दालाई पेशीको पेशी सारेको सारै सारेको सारै गरेर अहिलेसम्म थेग्ने काम के केपी ओलीले गरेको होइन नि।
त्यसो भए त
त्यो त के भने फेरि केपी ओलीको नाउँ लाउँछ तपाईँहरू यहाँ भएन, गलत भयो। त बालेनको कुरा, बालेनले आफूसँग लिएर गएको कर्मचारीहरूमध्ये त्यो अधिकृत लेभलकोसम्म कर्मचारीहरूलाई स्वीकृति लिनु नपर्ने, तर त्योभन्दा तलको कर्मचारीहरूलाई लाँदाखेरि त्यो कुन मन्त्रालयको सचिवले स्वीकृति दिएको हुनुपर्छ, स्वीकृति दिएर जान पाइने नियम त रहेछ नि त आखिरीमा।
अधिकृत नै हो प्रदीप परियार, अधिकृत नै हो पूर्व बालेनको अझै विश्वास पात्र मानिने मान्छे।
त्यो होइन, सुन्नु दुईवटा सुन्नुहोस् न, त्यो तपाईँले होइन, उनी जुन विदेश गएको बेरुजी भयो भन्ने छ नि त, अख्तियारले बोलाएर बयान लिएछ नि त, यो प्रदीप परियारको केस भिन्दै हो, ठेकापट्टाको केस, त्यसमा बालेनको नाम छैन। त्यो त फ्रान्स हो, फ्रान्स भ्रमण जाँदाखेरि उनीसँग को को गएको थिए?
बालेनको फ्रान्स भ्रमण हो, बालेनको फ्रान्स भ्रमण हो।
तल्लो लेभल कर्मचारी पनि गएको थिए नि त। ती तल्लो लेभल कर्मचारी जानु पर्दाखेरि चाहिँ पुरै मन्त्रालयको सङ्घीय मन्त्रालय अन्तर्गत सचिवको स्वीकृति बिना जान पाउँदो रहेछन्। अनि त्यो स्वीकृति नदेखिएकोले उसले बेरुजु राखिदियो।
महालेखाले पनि त्यसैले प्रश्न गरेको
त्यही त महालेखाले बेरुजु राखिसकेपछि अनि अख्तियार उजुर परेपछि बोलायो। अब त्यो बेरुजी भयो, जसको जसको नाममा बेरुजी छ उनीहरूले तिर्नुपर्ने भयो, उनीहरूले तिर्दिएपछि मुद्दै लाग्दैन नि त। अख्तियारमा के छ भनेदेखि नि,
भनेको यो सामान्य प्रक्रिया हो। बालेनमाथिको जुन सोधपुछ यो बयान छान
ओ यो त के भने जसको नाममा बेरुजी छ त्यसले त्यो पैसा बुझाइदिनुपर्छ, सक्यो। उसले पैसा बेरुजी भएको पैसा बुझाउने हो क्या, भ्रष्टाचार होइन त्यो बेरुजी भएर। कहिलेकाहीँ के हुन्छ, कुनै डकुमेन्ट नपुगेर है। कुनै डकुमेन्ट नपुगेर त्यो डकुमेन्ट अर्को फाइलमा परेर, कहिलेकाहीँ के हुन्छ फाइल थुप्रो हुन्छ, डकुमेन्ट अर्को फाइलमा पर्छ, त्यो अडिट गर्न गएको मान्छे त्यो डकुमेन्ट भेट्दैन, यो डकुमेन्ट नभएकोले यसलाई बेरोजमा राखिदिएको भनेको हुन्छ, अनि उसले टाइम दिएको हुन्छ यति दिनभित्र डकुमेन्ट ल्याइस् भने तैँले फेरि, अनि यति दिन उसले डकुमेन्ट बुझाइसकेपछि अनि उसले फेरि ए डकुमेन्ट फेला परेकोले उसको बेरोजी हटाइएको छ भन्छ होइन, उसले नियमअनुसार गर्छ नि त। ए डकुमेन्ट भेटेन भने उसले चाहिँ पैसा बुझाए, त्यो बेरोजी भएको रकम बुझाएकोले चाहिँ फर्चेट गरिएको छ भनिदिन्छ, सक्यो। एक दुई वर्षभित्र त्यो हुन्छ, प्रक्रियामा हो। अहिले कति अरब नै यहाँनिर बेरोजी छ होइन, हेर्नुहोस् सबैको जोड्ने हो भने। त्यसैले यो भनेको बालेनलाई बोलायो भन्दैमा म पनि 4 पटक प्रहरीको हिरासतमा गएको छु क्या, म तर्सेको छैन नि त। मान्छे तर्सिन्छन् क्या, दिलभूषण पाठक गएर के हुन्छ?
अपराधी र कैदी त होइन जाँदैमा उनीहरूलाई,
त्यही त मान्छे कस्तो कुरा गर्छ तपाईँले त। हाम्रो युवराज हाम्रो ऊ जानु भएन हरिहर बिरही, त्यही सर्वोच्च अदालतको प्रधान न्यायाधीशको अनुहार राखिदिएर बाँदरमा, अनि त्यो बाँदरको हातमा नरिवल भनेर देखाएर लेखेको कार्टुन त्यो विमर्शमा हरिहर बिरहीले त्यही भएर हरिहर बिरहीलाई पक्राउ गरेको थियो। उहाँलाई के त तपाईँ माफी माग्नुहोस् कि 7 दिन जेलमा बस्नुहोस् भनेको थियो, निर्णय गरेको थियो। उहाँले माफी माग्नु भएन, 7 दिन जेलमा बसेर निक्लिनु भयो। त्यो हरिहर बिरही अहिले हुन्छ त, उहाँलाई डर छैन त। युवराज घिमिरेलाई पक्रेर लिएर गयो, जेल बस्नुभयो, फक्नु, फेरि पछि आउनु निक्लिनु भयो, भन्नु त्यो युवराज घिमिरे हुनुहुन्छ त। दिलभूषण पाठक के लुक्नुपर्ने,
उहाँले पनि कानुनलाई सघाउँदा हुन्छ।
त्यो कसो गर्नु पर्ने त? अदालत के छ भनेदेखि अदालतले हामीले कैलाश सिरोहीलाई पक्र्दाखेरि तपाईँ हामीले भनेको होइन, अदालतले दिएको चिठी छ पक्र्दा हुन्छ, त्यही मैले होइन अरू पनि होइन, तत्कालीन प्रधानमन्त्री प्रचण्डले भन्नुभएको छ, मैले पनि यसो बुझेँ, अदालतको चिठी हो भने पक्रियो हुन्छ, अदालतले आदेश दिएको हो भने पक्रिँदा केही फरक पर्दैन, मैले भनिदिएको आधारमा पक्रेको उसले भनिदिएको छ नि त।
प्रचण्ड
अनि त्यतिखेर चाहिँ आफू प्रधानमन्त्री हुन्छ, अदालतको चिठी भएको सम्मान गर्नु पक्राउ पर्नु भनेर कैलाश सिरोहीलाई भन्ने त्यही प्रचण्ड अहिले आएर चाहिँ फेरि किन पठायो भन्दा त यो त हामी त्यसलाई पत्याउनु चाहिँ बेकुफ हो क्या। हामी चाहिँ प्रचण्डको अहिलेको कुरालाई पत्याउनु चाहिँ हामी बेकुफ हो। इतिहास पनि हेर्नु पर्यो, इतिहासमा उसले के बोलेको थिए, अदालतको चिठी हुने बित्तिकै पक्राउ, मैले नै अदालतको चिठी छ भने पक्रिए हुन्छ भनेर कैलाश सिरोहीलाई पनि भनेको, अदालतको चिठी छ भने पक्रिए हुन्छ भनेर रवि लामिछाने पनि भनेको, दिलभूषण पाठकलाई पनि अदालतको चिठी छ भने पक्रिए हुन्छ भन्ने पक्षमा म छु। उनले गिरफ्तारी दिए झन् राम्रो हुन्थ्यो उनको,
भनेपछि अहिले त नेपालको राजनीति समग्र परिवेश सबै हेर्ने हो भने त तिललाई पहाड बनाउने अनि विपक्षीलाई खेद्ने
त्यति मात्रै काम छ होइन। विपक्षीलाई फेर्ने छैन, तपाईँले विपक्षीले खेद्छ बरु सरकारलाई,
नै भनेको अर्थ प्रतिपक्षीको सरकार विपक्षी भयो, सरकारको विपक्षी प्रतिपक्षी भयो।
हो भयो। त्यसो भए एकअर्कालाई त्यो हामी के चाहिँ कुरौटी भयो, यहाँ कुरा धेरै सुन्ने मान्छेहरू भएपछि अनि गफ लगाइदियो, अनि उसले उसलाई गाली गर्यो, मौका पऱ्यो उसले उसलाई गाली गर्यो, त्यसैमा दिन गयो के।
मान्छे किन तर्सिरहेको छन् त? त्यसो भए अब काठमाडौँ महानगरकै पूर्व प्रशासकीय प्रमुख अधिकृत जुन परियार छन् प्रदीप, उनीमाथि भ्रष्टाचारको मुद्दा अगाडि बढ्यो, त्यो पनि बालेनलाई खेदेको, यो पनि बालेनको विश्वास पात्र थियो, बालेनलाई खेदेको, अब डन्डा बालेनमाथि चल्छ भनेर किन चाहिँ यो फैलिरहेको छ त डाक्टर साहब?
गफ त्यो गफाडीहरूको गफ मात्रै हो। त्यहाँ के छ भने तपाईँले हेर्नुभयो भने जसले कम रेटमा, सुन्नु, जसले कम रेटमा टेन्डर हालेको हुन्छ उसलाई नदिएर बढी रेटकोलाई दिए, त्यसमा अख्तियार लागेको हो त्यो चाहिँ, किन कम रेटलाई दिनुपर्छ भने। तर यहाँ के छ भने कम रेटलाई दिँदा कमर्सियल काम हुन्छ, काम राम्रो हुँदैन, अनि कसलाई दिने अधिकार त उता हुन्छ क्या। सुन्नुहोस् तपाईँलाई बताइदिन्छु, त्यो कम रेटलाई नदिएर बढी रेटलाई पनि दिन पाउने अधिकार चाहिँ त्यो कमिटीलाई हुन्छ, छ त्यहाँ एउटा कानुन छ क्या त्यहाँनिर, त्यो कानुनको अनुसार उनीहरूले दिए
कार्य सम्पादनको त्यो स्तर गुणस्तर हेरेर पनि त होला नि।
हेरेर त्यही त दिने हुन्छ क्या, त्यो पाउँछ त्यसरी दिनलाई, त्यो दिने चलन पनि छ, कहीँ कहीँ दिएको हुन्छन्, 1000 ठाउँमा दिएको होलान्, 5-6 ठाउँ मात्रै अख्तियार मुद्दा परेछ, अरू ठाउँमा परेको छैन, 1000 ठाउँमा दिएको होला त्यसरी हेर्नु है।
यो केपी ओलीले बालेनलाई खेदेको होइन,
होइन, यो पनि केपी ओलीले बाले कसैले हाल्यो त्यसलाई, यसलाई केपी ओलीले बालेनलाई खेदेको भनेको त्यो प्रमुख प्रशासक अधिकारी लगाएर जबरजस्ती राख्न लगायो नि, त्यो उपमेयरलाई स्टन्ट गर्ने होइन भनेर बोल्न लगायो नि, हो त्यो चाहिँ उसले चाहिँ नियोजित ढङ्गले गर्न लाग्यो भन्न सकिन्छ। अब यो चाहे त्यो फ्रान्सको केस होस्, चाहे यो उसको केस होस्, यसमा चाहिँ बालेनलाई खेदेको भन्नु चाहिँ यो गलत हो, केपी ओलीले खेदेको होइनन्। यी सबै कुरा हामीले त राम्रोसँग कानुन हेरेर बुझिदिनु पऱ्यो नि त। अब तपाईँले उसले भनेको अनुसार, बालेनले भनेको अनुसार प्रमुख प्रशासकीय अधिकृत नपठाइदिएर असहयोग गरेको चाहिँ हो, फेरि खेदेको होइन कि असहयोग गरेको, शब्द फरक हुन्छ क्या, बालेनलाई असहयोग गरेको, बालेनलाई डेक चल्न नदिएको चाहिँ हो।
धेरै डन्डा तमासी पनि चल्न सक्छ भनेर तर्साएको चाहिँ हो।
त्यो शब्द तपाईँले त्यो प्रयोग गर्नु, मैले असहयोग गरेँ, असहयोग गर्ने पनि सकिन्छ नि, चुप लाएर बसिदिएपछि त ऊ पनि, किन त्यहाँ यी सङ्घीय सरकारको एउटा प्रमुख प्रशासकीय अधिकृत त हुन्छन् जाने, उनीहरूलाई यता माथिबाट पेलेपछि ऊ पनि बिचरा बाध्य भएर गर्नुपर्ने हुन्छ। अब त्यसो भइसकेपछि त्यो नाटक हामी चाहिँ फेरि अनेक किसिमको भड्खालाको कुरा गरेर त्यसलाई बढाइ चढाइ गरिदिन्छौँ।
त्यो बढाइ चढाइ नगर्नुहोस्। केपी ओली जहाँ छन् ठिक छन्, सक्नुहुन्छ भने आन्दोलन गर्नुहोस्, 1 लाख मान्छे ल्याउनुहोस्, 7 दिन राख्नुहोस्, राजीनामा दिन बाध्य बनाउनुहोस्, त्यो पनि सक्नुहुन्न। अनि गफ हाँकेर हुन्छ, कुरोटे भएर हुन्छ। कानुन चेन्ज गर्ने ठाउँमा जानुहोस् न। त्यसो भए कानुन चेन्ज गर्ने सांसदहरूलाई केपी ओलीले भने मात्रै नमान्ने बनाउनुहोस् न। हैट, यो त गर्नु नहुने रहेछ कानुन अहिले नै लु त त्यहाँ विशेष महत्त्वको प्रस्ताव राखेर दिलभूषण पाठकको काण्डले गर्दाखेरि त्यो खारेज गर्ने जुन छ नि
जुन छिद्राहरू पत्रकारितामा देखिए,
साइबर क्राइम सम्बन्धी त्यो मुद्दा पत्रकारिता गरिरहेका मान्छेलाई चाहिँ नलाग्ने भनेर पत्रकारिता गरिरहेकाहरूलाई चाहिँ पत्रकार के अरे प्रेस काउन्सिल मार्फत जानुपर्ने भने
पत्रकारको हकमा साइबर ब्युरोले सिधै अनुसन्धान गर्न नपाउने, प्रेस काउन्सिल मार्फत आउनुपर्ने
त्यसो होइन। साइबर ब्युरो सम्बन्धी मुद्दामा माथि जेसुकै लेखेको भए एक लाइन तल थप्नु क्या, माथि जेसुकै लेखेको भए पनि पत्रकारको कार्ड लिएका अथवा सूचना विभागमा पत्रकार भएका दर्ता भएका पत्रकारहरूको हकमा अथवा त्यस पत्र पत्रिका, रेडियो, टेलिभिजन, अनलाइन अथवा त्यो सामाजिक जुन दर्ता भएको छ तिनीहरूको हकमा चाहिँ प्रेस काउन्सिल मार्फत मात्रै प्रक्रिया अघि बढ्ने भनेर एक लाइन लेखिदियोस् न। त्यति लेखाउने कुरा जाओस्, विशेष प्रस्ताव लिएर त्यो पारित गर्दा दुई तिहाईबाट त्यहाँनिर दुई तिहाईमा बहुमतले पारित गरिदियोस् त, भोलिदेखि सबै मुद्दा खास भइहाल्छ। त्यो चाहिँ गराउनु लाग्दैन। एउटा विज्ञप्ति निकालिदियो, प्रेस काउन्सिलले पनि सक्यो, उसको काम पनि सक्यो, के अरे पत्रकार महासङ्घको काम सक्यो, प्रेस युनियनको काम पनि सक्यो, प्रेस चौतारी काम पनि सक्यो, सबै काम सक्यो।
महासङ्घ पनि सकियो
मैले भने त्यो एउटा अन्तिम लाइन त्यहाँ थप्नुपर्छ, माथि जेसुकै लेखेको भए पनि यो साइबर सम्बन्धी क्राइमको मुद्दा सूचना विभागमा दर्ता भएको अथवा त्यो तपाईँले प्रेस उसमा पनि छ दर्ता हुने आजकल नियम, के अरे अनलाइन दर्ता हुन्छ नि, तपाईँले सङ्घ प्रदेशमा दर्ता हुन्छ, प्रदेशमा अथवा स्थानीयमा दर्ता भएकाहरूलाई यो सरकारी कुनै पनि तहको सरकारी निकायहरूमा दर्ता भएकोहरूलाई भने यो नियम नलागी प्रेस काउन्सिल मार्फतै गर्नुपर्ने हुन् भनेर एउटा व्यवस्था गरिदियो भने सक्यो त।
यो प्रदेशमा। डाक्टर साहब, एउटा कुरा सोध्नुपर्ने हो, तपाईँ सिनियर जर्नालिस्ट, तपाईँबाट हामीले सिक्ने हो, एउटा कुरा सिकाउनु पर्ने भयो डाक्टर साहबले। एमालेका नेता योगेश भट्टराईलाई उहाँले के भन्नुभयो भने एमालेको बारेमा समाचार लेख्दा हामीले सोधेर लेख्ने, नसोधिकन लेख्न पाइँदैन, नलेख्ने भन्नुभयो। के गर्ने हो डाक्टर साहब अब हामीले?
होइन, उहाँले भनेको ठिकै हो। कुन एमालेको त
झोला बोक्नेवाला।
हो? अब त्यो झोलाको उहाँको
अब प्रधानमन्त्री स्वयं पार्टीको अध्यक्षले नै म झोले भनेपछि त झोला बोक्नेवाला नि त हो।
यस्तो हो नि, उहाँले भनेको तर्कलाई दुई तर्क दिनुहुन्छ। उहाँले भन्न अलिकति नजाने मात्रै होला के। पत्रकारितामा एबिसी भन्ने हुन्छ नि त, कसैमाथि आरोप लगाउने बित्तिकै ब्यालेन्स भन्ने कुरा सक्रिय हुन्छ। एमालेमाथि आरोप लगाइसकेपछि अनि ब्यालेन्स मिलाउनु परेन पत्रकारले, पढेर हो, अनि सोध्नु पऱ्यो नि ब्यालेन्स मिलाउनु अनिखेर कस्तो कुरा हुन्छ।
त्यही ब्यालेन्स मिलाउन सोध्नुपर्ने हो।
अनि त्यो तपाईँले हामीमाथि आरोप लगाउनुहुन्छ भने तपाईँले ब्यालेन्स मिलाउनको लागि हामीलाई चाहिँ सोध्नुहोस् भनेर उसले रिक्वेस्ट गरेको, त्यसलाई तपाईँले नेगेटिभमा लिनुभयो, राम्ररी बोलेको उसले।
तर एकुरेसी पाउनु भएको छ भने।
तपाईँले एकुरेसी हुनको लागि तपाईँले जस्तो एकुरेसी भिन्दै हो, ब्यालेन्स भिन्दै हो, क्रेडिबिलिटी भिन्दै हो, जे हो ठ्याक्कै त्यही पाउनुभयो, त्यही पनि तपाईँले ब्यालेन्स मिलाउनुपर्छ। न्यायाधीशको भूमिका निर्वाह गर्नुपर्छ क्या, दुवै पक्ष विपक्षको कुरा राखेर गर्नुपर्छ। त्यसैले गर्दाखेरि तपाईँले एकुरेसी, ब्यालेन्स, क्लियरिटी भएपछि बल्ल क्रेडिबिलिटी हुन्छ भनेर हामीले पढ्छौँ नि त। बेसिकमा क ख पढाउँदै त्यही हो। उसले पनि कतै पढ्यो होला। जब उसले के सोच्यो भनेदेखि एमालेको प्रशंसा गर्न चाहिँ सोध्नु पर्दैन भने हुन्थ्यो फेरि, किन प्रशंसा भएको न्युजमा ब्यालेन्स मिलाइरहनु पर्दैन, पक्षमा लेखेमा के ब्यालेन्स मिलाउनु, विरोध भए पो अनि ब्यालेन्स मिलाउँछ। जहाँ कसैमाथि विरोध हुन्छ, जसलाई विरोध गरेर कुरा गरिएको छ त्यसको भनाइ ट्याक्क त्यहाँ ल्याइहाल्नुपर्छ भने समाचारमा लेखिन्छ, भनिन्छ। अनि त्यसको अब तपाईँले कि त एमालेको खालि विरोध मात्र न्युज आउँछ होला, रिस उठेको होला उसलाई।
तर योगेश भट्टराईले पत्रकारहरूलाई धम्की दिएका हुन्, सञ्चार माध्यमलाई धम्की दिएका हुन् भनेर भन्यो भने के हुन्छ?
कसरी धम्की ब्यालेन्स मिलाउनु भन्नु पायो नि त। पढेको त्यो पत्रकारितामा त्यही पढाएको छ। अब मैले 30 वर्ष पढाएको छु, मैले हिजो अस्ति पढाउँदा पनि यो न्युजमा ब्यालेन्स मिलेन, यो न्युजमा के अरे मेयरले भ्रष्टाचार गर्यो भनेर आयो, कसैले स्कुलको हेड सरले भ्रष्टाचार गर्यो न्युज ल्यायो, अनि यसो खोइ भ्रष्टाचार गरेर जसलाई आरोप उसको भनाइ खोइ त्यो पनि भनाइ ल्याऊ, किन ब्यालेन्स खोइ मिलाएको भनेर भन्छ। हामीले न्युजको स्ट्रक्चर पढाउँछ नि त, सुरुमा लिड, दोस्रोमा सोर्स खुलाउने होइन, अनि त्यो सोर्सले कसैको कसै विरोध गर्यो भने त्यसबाट ब्यालेन्स मिलाउने, अनि थप इम्पोर्टेन्ट कुराहरू, कोटहरू, उदाहरणहरू, अनि त्यसको पृष्ठभूमि, त्यस पछाडि लास्टमा गएर कम महत्त्वपूर्ण कुरा, अनि लास्टमा सबैभन्दा कम महत्त्वपूर्ण कुरा भनेर लेखेर जुन स्ट्रक्चर सिकाउँछौँ त्यसमध्येको बिचरा तपाईँले भनेको योगेश भट्टराईले त्यो ब्यालेन्स चाहिँ मिलाइदेऊ न भनेको न हो। अनि त्यति मिलाइदियो भन्दाखेरि त्यसलाई त त्यति गाली गर्नु सराप्नु पर्ने छैन नि त। अरू कुरामा सराप्छु म फेरि, म उसलाई सराप्ने ठाउँ छ, जस्तै केबुल कारको कुरामा चाहिँ अति नै बोले तिनले भन्छु म, तर यो उसले जसमाथि आरोप लगायो त्यसमा ब्यालेन्स मिलाउन तपाईँ सोधिदिनु त पऱ्यो नि भनेको, उनलाई सोध्नुपर्छ भन्ने छैन फेरि के, उनी एउटा त्यसमध्येको 50-60 जना मध्येको एउटा व्यक्ति हुन् के। तपाईँले प्रधानमन्त्रीलाई, अध्यक्षलाई सोध्न सक्नुहुन्छ, महासचिवलाई सोध्न सक्नुहुन्छ, पोखरेल बन्धु छन्, ईश्वर पोखरेल, अर्को के शङ्कर पोखरेल, तिनीहरू यी त पछाडिको अस्तिको ठिटो भने होइन, एउटा बैगुनी केटो भने होइन। अब बैगुनी केटोलाई सोध्नु पर्दैन, तर त्योभन्दा सिनियर
जवाफ चाहिँ त्यसको प्रतिक्रिया के छ समाचार आउनुभन्दा अगाडि त्यस प्रतिक्रिया लिएर छापिदिनु,
त्यो त लिनुपर्छ, छाप्नुपर्छ, हो छाप्नु पनि प्रसारण गर्ने गर्नु, यो त हाम्रो एथिक्स हो, ड्युटी हो। त्यसैले त्यसलाई मैले उनको नेगेटिभ लिन्न, किन सबै विषयमा उनी नेगेटिभ छन् भन्ने छैन। ढुङ्गा हानेर राजनीति गरेर आएको भने त्यसमा मलाई रिस उठ्यो, ढुङ्गा बोकेर राजनीति गरेर सिकाइदियो त अर्को ठाउँमा भने भन्छु बेला बेला मलाई। तर अब अरू कुरा तपाईँले हेर्नुभयो भने समग्रमा योगेश भट्टराईले केपी ओलीको डायलग खाइसकेका छन् बैगुनी केटो भनेर, कि त्योभन्दा बढी कति चाहिने अब?
त्यहाँभन्दा के भन्नु। डाक्टर साहब हामी अन्त्यमा पनि छौँ। ढुङ्गा सम्झाइहाल्नुभयो, अर्का एकजना ढुङ्गै हानेर आएका मान्छे, हानेको हुँ भनेर स्वीकारेका व्यक्ति योगेश भट्टराईसित सँगै हो कि सायद गगन थापा, उनी विवादित बने थाहा पाउनु पनि, जर्मनमा उनको लगानी छ भन्ने कुराहरू आउन लागिसके।
फेरि त्यो दुलुप पाठकले भने जस्तो हुन्छ हिल्टनमा भने जस्तो,
के देख्नुहुन्छ? हिल्टन जस्तै हो,
त्यही त हो नि। अब त्यहाँ छ के प्रमाण छ, ल्याएको छ अहिलेसम्म, त्यो गफ लगाइदियो मान्छेले भयो।
ती आलेले त भनेका हुन् मौखिक रूपमा छ भनेर।
अनि त्यही त कसको नाममा छ त त्यो?
यो भनेको आरोप लगाउनुभन्दा अगाडि तथ्यसहित आरोप लगाउनुहोस् अनि बल्ल त्यो सही हुन्छ।
हो पत्रकार त्यो गर्न सुरु गरौँ कि हामीले त्यो गर्नु पऱ्यो। म गगनको गन गर्ने कुरा म धेरै सुन्छु, बाख्राको कुरा उठाउने म पनि हो एउटा, कुरिलोको त उनले आफै भनेकै हुन् होइन, बाख्रा भनेपछि म तर्सिन्छु भने उनले आफै भन्न थालिसके। उनको बारेमा अरूले वहाँनिर सर्लाहीको एकजना के अरे काङ्ग्रेसको सभापतिले भनेको तपाईँहरूले आएर भन्नुभयो होइन, तपाईँहरू भन्नुभयो सबै कुरा बुझ्छु।
एकदमै हामीसँगै भने
तर अब जर्मनको कुरा के हुन्छ भने नि, मैले त्यो उपराष्ट्रपतिको छोरा जुन छ नि एउटा त्यो सुनको, जबसम्म त्यो चाइनाको त उसले तगता गरेन, त्यहाँ ऋण लिएको रहेछ नि उसले, सुनको कारोबार गर्न भनेर ऋण लिएको रहेछ नि त्यहाँनिर चाइनामा। त्यो डकुमेन्ट आइसकेपछि सुनको कारोबार गरेर नेपालमा उसले त्यहाँ ऋण लियो भने भयो ती मान्छे खर यस्तो गरिरहेको छ भने त्यहाँदेखि मलाई चाहिँ अलि बल्ल उसको, नत्र मान्छेले भनेकै भरमा म जानेवाला थिइनँ।
बा उपराष्ट्रपति छोरो सुनमा
हेर्नुहोस् है, किनभनेदेखि त्यस्तै हो गगन थापाको पनि त्यो जर्मनको कुरा जब मान्छेले भनेकै भरमा हामीले गर्नु हुँदैन यार,
प्रमाणसहित आउँछ भने दोषी करार गरौँ, आरोप लगाउँ, कारबाहीको प्रक्रिया अगाडि बढाउँ, तर प्रमाण बिना चाहिँ आरोप नलगाउँ भन्ने हो।
कारवाही गर्नुपर्छ उसलाई त। हो बढाउँ, गफ मात्रै गरेर हुन्छ, त्यसै उ गर्नेछन्, उनको विरुद्धमा कति बोल्ने भन्ने कुरा आउँछ क्या। होला गरेको होला नि, तर उसले आफ्नो नाममा राखेको कुरा तपाईँ प्रमाण नभएपछि तपाईँले उनको हो भनेर भन्न पाइँदैन। यो कुरा चाहिँ फेरि तपाईँले अब हामीले गाँठो पारेर राख्नु पर्यो।
डाक्टर साहब त्यसो भए बताइदिनुहोस् न त अन्त्यमा निष्कर्ष स्वरूप पत्रकारिता जगतको समीक्षा गऱ्यौँ, राजनीतिको समीक्षा गऱ्यौँ, मान्छेका चरित्र र समाजको पनि समीक्षा गऱ्यौँ। हामीले अहिले जति पनि चर्चाहरू यति अनाकमा भइरहन् भनेर भन्दाखेरि समाज त गलत बाटोमा पक्कै हिँडिरहेछ, अब सही बाटोमा ल्याउने कसरी?
समाज हिँडेको छैन, सरकार चाहिँ गलत बाटो हिँडेको छ। समाज त आफ्नो प्रक्रियामा छ, समाजले संस्कृतिहरू निर्माण गरेछ। आज यो गर्यो, भोलि यो गर्यो, यो गर्दा गर्दा संस्कृति बनेको छ।
त्यो समाजको नेतृत्व गर्नेहरू नै गलत बाटोमा हिँडेपछि त के गर्न सकियो?
होइन, समाजको नेतृत्व गर्ने जसो सुन होइन, त्यो सरकारको नेतृत्व
प्रधानमन्त्री भनेको समाजको नेतृत्वकर्ता होइन, सांसदहरू भन्दा भनेको ती समाजका नेतृत्वकर्ता होइनन्, मार्गदर्शक होइनन्।
नेपाल रामराज्य हो। नेपाल सुन्नुहोस्, कानुनले नेपाल चलेको छैन। गाउँघरको ऐँचो पैँचो साटासाट आफन्त परिवार छिमेकी जुन छ नि, मर्दाको मलामी होइन, के अरे जिउँदोको जन्ती जन्ती भन्ने स्टाइलले जुन एउटा रामराज्य भने क्या आफ्नै संस्कारले हुर्केको छ।
जिउँदाको जन्ती मर्दाको मलामी
त्यहाँ कानुन मतलब छैन। बरु कानुन पस्यो भने त्यहाँ फेरि भाँडभैलो गर्छ, पार्टीका नेता पस्यो भने त्यहाँ भाँडभैलो गर्छन्, त्यहाँ राजनीति छैन। समाज र राजनीति फरक कुरा हो है। समाज दैनिक जीवन प्रक्रिया सञ्चालन गर्नको लागि उनीहरू एक अर्कासँग मिलेर अगाडि बढ्नुपर्ने बाध्यता हुन्छ। समाजलाई समाज चाहिन्छ, मान्छेलाई समाज चाहिन्छ। त्यसरी त्यस नेपालको समाज दोषी छैन, तर समाजमा भाँड भैलो
राजनीतिको प्रवेश गर्यो।
ल्याउनको लागि राजनीति प्रवेश गरेर मेरो लबी तेरो लबी जुन भन्छ नि, एकजना विदेश गएको नागरिकले भने हेर्नुहोस् नेपालमा त हामी नेपाली छैनौँ, नेपालमा कसैले पनि तपाईँलाई के तपाईँ कुन पार्टीको भनेर सोच्छन् अरे, तर विदेशमा गयो भने तपाईँ कुन देशको भनेर सोच्छन् अरे क्या। विदेशमा भने नेपाली नेपाली एक भइहाल्छन्, यहाँ चाहिँ कुन पार्टीको भनेर जान्छन्। बरु विदेश नै बस्नु ठिक, कम्ती त्यहाँ नेपाली भएर त बाँच्नु पाइन्छ, यहाँ चाहिँ नेपाली भएर बाँच्नु पाएन कि एमाले भन्नु पऱ्यो कि काङ्ग्रेस भन्नु पऱ्यो कि माओवादी भन्नु पऱ्यो भन्दाखेरि त म जसङ्ग हेर्नुहोस् हो नि त्यो एउटा रियालिटी। त्यसैले समाजमा विषाक्तको रूपमा रहेको पार्टी प्रवेश गरेर मुद्दा मामिला झैँ झगडा प्रवेश गरेको छ। तर विशुद्ध समाज जुन हो त्यो समाजले केही संस्कृतिहरूको निर्माण गरेको छ, केही पर्व परम्परा रीतिरिवाजहरूलाई थेगिरहेको छ। भक्तपुर काठमाडौँ हेर्नुहोस् त, पर्व रीतिरिवाज परम्परा थेगेको त्यो समाजले राजनीति थेगे हो होइन नि। तपाईँले अस्ति हेर्नुभयो नि, जेठ 15 गते यहाँ आन्दोलन गरे, उता गणतन्त्र के गरे, यतातिर रातो मछिना रथयात्रा हेर्नुहोस्, त्यहाँ कति मान्छे थियो, त्यहाँ कति रौनक थियो, त्यहाँ आनन्द थियो, त्यहाँ न प्रहरी चाहिएको थियो न के चाहिएको थियो। यतातिर चाहिँ के थियो, रोहिलो थियो होइन। भन्नुहोस् त, यो सबै हेर्दा समाज नेपालमा सबभन्दा उत्कृष्ट छ, तर नेताहरूले बिस्तारै समाजमा फाटो ल्याइरहेका छन्। यस्ता नेताहरूबाट समाज सचेत हुनुपर्ने हुन्छ।
अहिलेको आवश्यकता त्यो हो।
त्यो छ।
हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।